केही गर्नुपर्छ भन्ने छ नै, तर तपाईहरुले भने जस्तो व्यक्ति आइहाल्दै व्यक्ति परिवर्तन भएर परिवर्तन भएको भोलिपल्टै परिवर्तन हुने कुरा बुझ्नुभयो भने म होइन तपाईहरु नै निराश हुनुहुन्छ। म त निराश हुन्न, तपाईहरु निराश हुनुहुन्छ। अहिले म सरकारमा छु, विगतको जे कार्यक्रम हो त्यो निरन्तर चलिरहेछ। बिचमा मैले कुनै परिवर्तन गर्ने यो पालिका तहको स्थानीय तहको सरकार होइन, यो व्यवस्था छ, तर त्यो व्यवस्था मैले अहिले भन्दा यही आधारबाट अगाडि बढ्छ। जे भइरहेछ त्यो अगाडि बढ्छ। खालि के हो त भन्दाखेरि प्रदेशसभामा जे बोलिएको थियो त्यो अनुसार नै सरकार अगाडि चल्छ, गर्ने गरी अगाडि बढेको छ। र हिजोका कतिपय योजनाहरूको गति थिएन। मेरो ध्यान आज ध्यान के हो त भन्दाखेरि तिनीहरूको गति बढाउने कुरामा मेरो ध्यान केन्द्रित छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु है, तपाईँले कतिपय कुराहरू सबै बुझ्दा बुझ्दै पनि उठाइरहनु भएको छ। मैले अघि नै भने नि प्रारम्भमा केही जटिलताहरू छन्, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएको छ, तर उठाइरहनु भएको छ। त्यो उठाइरहने कुरालाई मैले सकारात्मक ढङ्गले सानिरहेको छु, त्यसले अझ मलाई बल नै पुग्छ। आफू भइसकेपछि कतिपय विषयमा कम्प्रोमाइज गर्ने जुन तरिका छ त्यसमा म सहज हुन सकिरहेको छैन। अब जे गरे पनि हुन्छ भन्ने हो भने तपाईँले भने जस्ता केही समस्या हुन्नन्, तर म त्यो बाटोमा असहजताको बावजुद पनि त्यो बाटोमा म छैन, किनकि केही गर्नु छ। तर गर्दा मैले अघि नै भने, अघि त तपाईँहरूलाई भने म मात्रै कुदेर केही हुँदैन। म रहेको संरचनाको हालत तपाईँहरूलाई थाहा छ, त्यहाँ रहेका जनशक्तिको हालत तपाईँले अघि नै कसले बताइहाल्नुभयो, त्यो अवस्थाको स्थितिमा छ। त्यसलाई पनि विश्वस्त बनाउने तरिका, विश्वस्त बनाउने अवस्थाबाट अगाडि बढ्दा मात्रै यो गतिहरू प्रदान हुन सक्ने स्थिति रहन सक्छ। त्यस कारणले आज म सबैको राय सल्लाह सम्भव भएसम्म लिँदा मलाई नै फाइदा हुन्छ। त्यस कारणले यो चाहिँ के हो त भन्दाखेरि चाहिँ म यो काममा छु। त यद्यपि कतिपयले केही देखिएन त एक महिना भइसक्यो, असारसम्म केही देखिन्न त, किनभने त्यही कार्यक्रम हो त, लेखिसक्नुभयो त, केही देखिएन त, यो आएर केही गर्छ कि भन्ने थियो, केही देखिएन, केही भएन भन्नुभएको छ। तर तपाईँहरूले चाहिँ गरिरहेको कुरा म कमै अब सार्वजनिक सभामा गइरहेको छु, तर जहाँ गइरहेको छु मैले प्रदेश सभामा जे भनिरहेको छु, जे हिजो मैले त्यही भनिरहेको कुरा छ, त्यही कुरा गरिरहेको छु। र म आज भन्न चाहन्छु, सबै आज सुमन्त्रको बाचा हुन्छ भन्ने थाहा छैन, तर मैले भनिरहेको छु कि के त भन्दाखेरि चाहिँ योजना छनौट गर्ने जुन तरिका छ त्यो चाहिँ संस्थागतै हुनुपर्छ। अघि कसले पनि भन्नुभयो, त्यो स्थानीय निकाय मार्फत पनि हुनसक्छ, त्यो चाहिँ प्रदेशका जिल्ला तहका कार्यालय मार्फत पनि हुन सक्छन्। त्यहाँ रहेका सबै मान्छे त्यो ढोकाबाट छिर्ने जनमत बनाउने अभियानमा म लागिरहेको छु। तर मान्छे जेठ वा असार नजिकै गर्दा माथिबाट ओह्रालो तल झर्ने क्रम जारी नै छ। म त्यसलाई दुरुत्साहित गर्ने पक्षमा छु। तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, कसैले निवेदन लिएर नआए हुन्छ, आफ्ना निवेदन आफू नजिक रहेको कार्यालयबाट प्रदेश सरकारमा पठाए पुग्छ। यो मेरो तर्फबाट चाहिँ के भन्दाखेरि गरियो कुरा, तर सबैको जिम्मा लिन सकिँदैन कि यो बाटोबाट हामी अगाडि बढ्ने कुरा चाहिँ हामीले गरिरहेको एउटा अवस्था हो। हाम्रो कर्णालीको अवस्था बागमती जस्तो छैन। हाम्रो आन्तरिक स्रोत टोटल बजेटको जम्मा 2% छ, आन्तरिक हामी करोडमै छौँ। यसलाई कसरी वृद्धि गर्ने कुनै छलफलको विषय भइरहेको छैन। त्यस कारणले हाम्रो अवस्था र त्यहाँको अवस्थाको बिचको तुलना गरेर तपाईँहरूले अघि भन्नुभएका कतिपय कुराहरूमा साँच्चीकै तलमाथि भएको छ भने त्यतापट्टि ध्यान जान्छ, तर समकक्षीमा तुलना गर्नुभयो भने हामी त्यो अवस्थामै छैनौँ त। यो कुरा चाहिँ हाम्रो साथीहरूले बुझ्नुपर्ने एउटा अवस्था रहन्छ वा बुझाउनु पर्ने हुन्छ भन्ने मलाई चाहिँ लागिरहेछ। अर्को जे जे कारणले भए पनि फ्रेस बजेट बढाउने अवस्थाको सरकार, अवस्थाको प्रदेश छैन यो। हिजैदेखि बनी बनाऊ योजनाहरूको चाङ छ, लगानी गरेको अवस्था छ। 6 वर्ष लगानी गर्यो, आज बेवारिसी छोड्ने अवस्था छैन। त्यस कारणले तपाईँहरूले भने जस्तो कतिपय नवीनतम अघि भनिरहनु भएको छ, नवीनतम के ल्याउँछ त योजना, छलफल के गर्छ त भन्नुहुन्छ भने मलाई लाग्छ हिजोदेखि नै 6 वर्षदेखि सरकारले यस्तो गरे, यस्तो तरिका रहेछ कि लाख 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 गर्दै गरे जस्तो गर्ने, टिकाइरहने, गरे जस्तो गर्ने, गरे जस्तो गर्ने ठाउँमा म चाहिँ आज केमा छु त भन्दाखेरि अब अविच्छिन्न उत्तराधिकारी संस्था भएको नाताले जहाँसम्म 50% भन्दा माथि आजसम्म काम भइसकेको छ भने पुरानै योजना किन नहुन्, त्यसलाई समयमा सक्ने कुरा गरेर जाने कुरा नै कर्णालीका निम्ति नयाँ बनाउनेका निम्ति ढोका खोल्ने कुरा हो। यो मलाई भन्दा तपाईँहरूलाई नै बढी थाहा भइरहेको एउटा अवस्था छ। यस्तो स्थिति मैले त्यस्तो देख्छु। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ प्रदेश सभामा भने मुताबिकै जनमत निर्माण गर्ने, त्यो बाटो अगाडि बढ्ने, त्यो अनुसारको व्यवस्था गर्ने कुरा नै छ। त्यसमा कोही असहमत हुनुहुन्न, सबैले सहमत गर्नुहुन्छ। तर आफूसँग ठोकिए आएपछि लरबराएर हिँड्ने परिस्थिति छ। सुधार भन्ने चिज यस्तो रहेछ। सुधार सबैले भन्छन्, जब सुधार गर्दै गयो व्यक्तिसँग ठोकियो भने व्यक्ति भाग्ने स्थिति रहन्छ, एक्लै पर्ने परिस्थिति निर्माण हुन्छ। म तपाईँहरूलाई त्यो विश्वास दिलाउन चाहन्छु कि त्यस्तो एउटा अवस्था छ, त्यस्तो अवस्था छ। जहाँसम्म कर्णालीका सरोकारका विषय हो भने मैले चारवटा विषय मात्रै उठाइरहेको छु। यद्यपि यो 2 महिना अगाडि भएको भए सङ्घीय सरकारलाई पनि त्यो महसुस गराउन सकिने अवस्था रहन्थ्यो होला। तर सङ्घीय सरकार बजेट निर्माणको अन्तिम चरणमा पुगेको भए पनि आफ्ना तर्फबाट जम्मा चारवटा कुरा मैले अर्थमन्त्रीलाई भेट्दा यी चारवटा मात्रै भन्नुभयो उहाँले। मैले पनि यी चारवटा कुरा गरिदिएँ, मैले फुलमाला लगाइदिन्छु प्रदेश सरकारको तर्फबाट भने। मेरा तर्फबाट गर्ने प्रयत्न हो, किनभने सबै कुरा मेरो तहबाट हुन्न। मेरो तहबाट गर्न खोजे पनि त्यो गर्न सकिने औकात र क्षमता र साधन स्रोत नभएको यो प्रदेश हो। त्यो मैले उठाएको कुरा के हो त भन्दाखेरि सुर्खेतदेखि हुम्ला, सुर्खेतदेखि डोल्पा, जसलाई कर्णाली कोरिडोर र भेरी कोरिडोर भन्छ, त्यसलाई र कालीकोटदेखि मुगुको नाक्चेनाङ्ला, यी तिनवटा सडकलाई राष्ट्रिय गौरवको योजनामा घोषणा गर्ने र यसको अलग संरचना बनाउने काम गरिदिनुहोस्, बरु बजेट अहिलेको जति छ त्यति मात्रै राखिदिनुहोस् भन्ने हो मेरो एउटा माग। किनकि अहिले कस्तो छ त भन्दाखेरि बजेट छ, केही काम सुर्खेतले गर्छ, केही काम दैलेखले गर्छ, केही काम सल्यानले गर्छ, केही काम हुम्लाले गर्छ, केही काम डोल्पाले गर्छ। उनीहरू हाम्रो निम्ति त्यो प्रोजेक्ट लाइफ लाइन हो, उनीहरूको निम्ति त्यो प्रोजेक्ट सेकेन्डरी बन्यो, बजेट खर्च भइरहेको छैन। मैले गर्ने प्रयत्न हो यो, मैले भनिरहेको छु एउटा एक कुरा। दोस्रो कुरा, कोलपुरदेखि सुर्खेतसम्मको सडक विगतकै सरकारले फोर लेन भनेर भन्यो, त्यहाँ भन्यो फोर लेन किन हुन्छ, दुई लाइनको डेडिकेटेड सडक बनाए पुगेन भनेर अर्थमन्त्रीले भन्नुभयो। विगतकै सरकारले फोर लेन भनेको ठाउँमा मैले टु लेन भन्यो भने त ए यस्तो भने भनिहाल्छन्, मैले जे भने त तपाईँहरूका बिचमा भनिरहेको छु। त्यो एउटा कुरा। अर्को सुर्खेतको एयरपोर्ट अघि पनि तपाईँहरूले उठाउनु भयो। सङ्घीय सरकारले हिस्सा लियो भने प्रदेश सरकारको जिम्मा पर्ने भए हिस्सा लिन्छ प्रदेश सरकारले, तर हामीले मात्रै एयरपोर्ट बनाउने कुरा हुँदैन। यो त यहाँ भन्नु पऱ्यो नि त, फेरि बनाएन नि एयरपोर्ट। आज म सङ्घीय सरकारलाई त्यो अनुभूति गराउने, त्यो महसुस गराउने ठाउँमा त्यो प्रयासमा छु। उसलाई हामीले भन्यौँ कि स्तर उन्नति गरिदिनु पर्यो, विस्तार गर्नु पर्यो र कर्णालीको आन्तरिक उडानको केन्द्रको विमानस्थलमा रूपान्तरित गर्नु पर्यो। यति कुरा माथि भनिएको अवस्था छ। यो मेरो तर्फबाट जनताको प्रतिनिधि र भावनाले गरिएको प्रयत्नका बारेमा जो सार्वजनिक भई पनि भइसकेको अवस्था छ। यद्यपि बजेट निर्माणको अन्तिम चरणमा मैले त्यो भूमिका खेल्ने अवसर पाए हुनाले कति कति सम्बोधन हुन्छ त्यो हेर्न बाँकी छ। फेरि अर्को वित्तीय परिषदको बैठकमा पनि मैले यिनै विषय उठाएको पनि सबै सार्वजनिक रहिआएको एउटा अवस्था छ। त्यस कारणले कर्णालीका मूलभूत समस्याहरूको अनुभूति गराउने कुरा, सङ्घीय सरकारलाई अनुभूति गराउने कुरामा मलाई लाग्छ जुन अवधि छ त्यसको तर्फबाट हामीले प्रयत्न गरेको एउटा अवस्था छ। त्यो आधारमा हामी अगाडि बढ्छौँ। जहाँसम्म आफ्नै कार्यक्रम कसरी बनाउने भन्दा हिजोका योजनाहरू ती ठिक थिए बेठिक थिए, के प्रभाव पर्यो परेन, अब त्यतातिर अध्ययन गर्ने छलफल गर्ने अवस्था छैन। किनभने प्रदेश सरकारको 6 वर्षको लगानी भइसकेको अवस्था छ, त्यसबाट अहिले उन्मुख गर्न सक्ने अवस्था छैन। त्यसलाई पुरा गर्ने गरी अहिले अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। अब जहाँसम्म साथी हो 8बाट 9 हुन्न, मन्त्रालय तपाईँहरूले भने जस्तो 8बाट 9 हुन्न, त्यो संवैधानिक व्यवस्था हो। तर पनि तपाईँहरूले चाहिँ त्यो पढ्नु भएको छ, सबै जानकार हुनुहुन्छ। यो गराउन खोज्यो कि क्या हो भन्ने भयो। म हिजोकै स्पिडमा हो, त्यसमा कुनै दुविधाको विषय छैन। है, आज पनि चाहिँ अस्ति मैले ठट्टा गरेँ, ए थोरैले पनि काम चलाउन सकिने अवस्था देख्छु। तर यहाँ त्यो थोरै कुरा गर्ने हो भने त कतिको रोजगार खोजिदिएको अर्थमा म जस्तै मान्यहरूले बुझ्ने चलन रहेछ, अर्काको चलन रहेछ, तेरो जान्छ के, व्यवस्था छँदैछ किन घटाउँछस् भन्ने चिन्तन र अवस्था रहिआएको एउटा हाम्रो समाजमा छ। त्यस कारणले 8बाट 9 त हुन्न साथी हो। धन्न संविधानमा त्यो व्यवस्था 25 माथि लेखिदिया हुनाले धन्न इज्जत बचिरहेछ, नत्र भने सब व्यवस्था खत्तम गर्थे। त्यस कारणले त्यो ढोकाले मलाई अल्झाएन, मेरो मान्यताले पनि अल्झाइरहेको एउटा अवस्था हो। त्यस कारणले त्यो आधारबाट चाहिँ भन्दाखेरि आज दुई दुईवटा मन्त्रालय लिएर बसिरहेको छ, हिजो त मन्त्रालय घटाउनुपर्छ भन्ने पनि होला बजारमा। त्यसको समयक्रममा त्यसको पुष्टि जवाब दिँदै जाने एउटा परिस्थिति बन्ला, त्यो आधारबाट अगाडि बढ्नुपर्ने अवस्था रहन्छ, त्यो आधारबाट अगाडि बढ्नुपर्ने हुन्छ। केही जटिलता सार्वजनिक छन्, त्यसलाई मैले लुकाउनु हुँदैन, त्यसको व्यवस्थापन हुन्छ। केही जटिलता छ नि त, देखिएकै जटिलता मैले लुकाएर लुक्दै भन्दैन नि त, के कारणले भयो के भयो यहाँ भनिरहनु पर्दैन, के जटिलता देखिए प्रकटै भइरहेछन्। किन ढिलो भइरहेछ त भन्दाखेरि केही कुरा मिलिरहेको छैन त, कि बनाउनेसँग त्यो कुरा जोडिएको छ। यो कुरा चाहिँ मलाई लाग्छ समयक्रममा हुन्छ। तर तपाईँहरूले भने जस्तो सब काम ठप। अस्ति ठट्टा गरेको पत्रकार साथीहरू निम्ता गर्न जानुभएको थियो, उहाँहरू जाँदाखेरि त 2 घन्टामा 7वटा मन्त्रालयका सबै काम सकिने रहेछन्, किन म मन्त्रालय विस्तार गर्नु पऱ्यो भनेर मैले भनेको थिएँ, हाम्रो देवकोटाजीलाई भनेको थिएँ। मलाई लाग्छ म साउनपछि मेरो ठाउँको जिम्मेवारीका निम्ति मलाई चाहिँ के हो त भन्दाखेरि तपाईँहरूसँग सजिलै दैनिकी जस्तो भेट्न पनि समय निकाल्न सक्छु जस्तो लाग्छ। किनभने हुन्छ बहादुरवाला परिएन, अब हुन्छ कि हुन्न सटासट भनिदिने, को रिसाउँछन् के गर्छन् भन्ने कुरा भएन, बुझ्नु छैन, बुझ्न समय लाग्छ, बुझ्ने कुरा रहन्छ। त्यसो भएपछि के भन्दाखेरि भिड भडाका के आदि त्यति लाइन लाएर हिँड्नु पर्ने केही जरुरी छैन। तर हाम्रो समाजको चरित्र र अपेक्षा अनुसार चाहिँ अब तपाईँहरूले अहिले पनि भन्नुभयो, भत्तै यति यति अपेक्षा बढ्यो कि अब केही हुन्छ, अवस्थाभित्र के रहेछ, ढुकुटी छैन। ढुकुटी र बाहिरको अपेक्षाको बिचको सन्तुलन मिलाउने कुरा र मेरो आफ्नो स्वभावजन्य कतिपय कुरा ले केही कुरा बनिरह होला, तर केही बन्नुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ, त्यसको सङ्केत दिनुपर्ने हुन्छ। त्यसका निम्ति माथिकासँग पनि मित्रवत अनुभूति गर्ने गरी प्रयत्न गर्न जरुरी छ। अघि उहाँले भन्नुभयो चाहिँ के हो त भन्दाखेरि चाहिँ क्याबिनेटै बस्नु सकेको छैन त, अनि त्यहाँ संविधानले नचिने सर्वदलीय बैठकतिर किन लाग्यो भन्नुहुन्छ गणेशजीले। दलीय व्यवस्था छ, दलीय व्यवस्था छ, नागरिक दल मात्रै होइन। अहिले त म के कतिलाई बोलाउने भन्ने भावनाले मैले प्रदेश सभाको आधार लिएको, सिङ्गो नागरिक समाजलाई समेत सामेल गरेर जाने दायित्व र जिम्मेवारीका साथ अगाडि बढ्नुपर्ने हुन्छ। कोही प्रदेश सभामा छन् वा छैनन्, कोही सरकारमा छन् वा छैनन्, त्यो आफ्नो ठाउँमा छ, तर दलीय व्यवस्था छ, विकास र निर्माण छ। तर अब चाहिँ के भन्दाखेरि राजा चाहियो भन्नेले चाहिँ लखेट्ने स्थिति बन्यो भने के हुन्छ? जनमत निर्माण गर्नु पनि जरुरी र आवश्यकता छ, त्यो पनि दायित्व र कर्तव्य हो। तर म अहिले राजनीतिको निम्ति होइन त्यो छलफल गर्नको लागेको। उहाँहरूको पनि के रहेछ त अपेक्षा, के भन्छन् त काङ्ग्रेस पार्टी, के भन्छ त एमाले पार्टी, के भन्छ त माओवादी पार्टी, के भन्छ त राप्रपा पार्टी, के भन्छ त समाजवादी पार्टी, जो प्रदेश सभामा छन् उनीहरूका कुरा र मैले तपाईँहरूलाई भने जस्तै मैले सोचिरहेको कुरा यो हो, तपाईँहरूको कुरा के हो भनेर भन्दा त्यसले मलाई लाग्छ सकारात्मक असर पार्छ भन्ने मलाई लाग्छ। त्यो आधारबाट हामी अगाडि बढ्नुपर्ने एउटा अवस्था चाहिँ सोचिरहेको एउटा अवस्था छ। त्यस कारणले बजेटको राशि छ, तपाईँले भने जस्तै अर्को वर्ष हाम्रो क्षमताको विकास गरेर खर्चको मात्रा बढाउँदा, अहिले नै भनिदिउँ, यदि खर्चको मात्रा बढाइयो भने के हुन्छ, गएको साल 33 अरबको, अहिले मलाई लाग्छ टेन्टेटिभ त्यही हाराहारीको, यदि खर्चको मात्रा बढाइयो भने त्यो बजेट अर्को वर्ष कतिको बन्छ, त्यो 25-22तिर आइपुग्छ। त्यति बेला तपाईँहरू फेरि भन्नुहुनेछ यामलाल कँडेल मुख्यमन्त्री भयो त बजेटको सिलिङ त 25तिर 22तिर पो आयो, खत्तम भयो भन्नुहुने। किनकि हाम्रो राशि केबाट बढिरहेको छ भन्दाखेरि खर्च नगरेको रकम धेरै देखाएर बजेटको सिलिङ बढिरहेको अवस्था छ। म बजेटको सिलिङ बढाउने पक्षमा त छैन, बरु असक्षम भइएछ भने पनि खर्चको मात्रा वा योजना मुताबिक हाम्रो क्षमता बढाएर जाने कुरा गर्दा त्यसले चाहिँ समाजमा सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लाग्छ। त्यस कारण यति कुरा, यिनी कुरा चाहिँ तपाईँहरूका बिचमा राखौँ। कतिपय यो मन्त्रालयसँग सम्बद्ध कुराहरू पनि ल्याइरहनु भएको छ।
के कारणले हो मैले पनि बुझिरहेको छैन, मैले पनि ठट्टा गरिरहेको छु। चाहिँ त्यो पहिलो बैठकदेखि आम सञ्चार प्रतिष्ठान, आम सञ्चार प्रतिष्ठान भने भन्यै थियो, मेरो तहमा छलफल आएन। योभन्दा बढी तपाईँहरूलाई नै बढी थाहा छ, त्यसका मस्यौदाकारहरू तपाईँहरू पनि मध्येमै हुनुहुन्छ यहाँ। है किन आएन, किन गरिएन, तर म अब जिम्मेवारीमा भएपछि किन आएन भन्ने ठाउँमा छैन। तर 5 वर्षदेखि यहीँसम्म चाहिँ आइरहेको छैन त। आज पनि यहाँ आउने भनेपछि अनि मैले पनि के छ के हो त, किन आइरहेन त बुझ्न पाएको छैन। है अघि म सचिवसँग पनि 1 घन्टा तपाईँहरूसँग आउने विचार, सचिवसँग 1 घन्टा बसेँ, के के भयो उहाँले के के कुराहरू, यहाँको अवस्था स्थिति यो सो बारेमा यो यो त्यो कुरा जानकारी गराउनु भयो। अघि चाहिँ अब है अब गणेशजीले पनि धन्यवाद दिइसक्नुभयो। त्योभन्दा अगाडि नै मैले उहाँसँग चाहिँ सम्भावित कुरा के हुने, यद्यपि के हो त भन्दाखेरि सुझाव लिन भए पनि प्रश्न त आइहाल्छन्, हाम्रो तर्फबाट पनि तयारी भएर के हो त भन्ने कुरा चाहिँ उहाँसँग गरेको एउटा अवस्था थियो। त्यस कारणले के भन्दाखेरि चाहिँ हामी सबै क्षेत्र फरक छ, फिल्ड एउटै हो। परिणाममा पुर्याउन सक्दा सबैप्रति सकारात्मक सन्देश हुँदा हामी तपाईँहरूका सङ्गठन जे छन् तिनको पनि औचित्य र पुष्टि हुन सक्ने एउटा अवस्था रहन्छ। यो आधारबाट सोचिएको कुरा हो। त्यस कारणले साथीहरू मलाई लाग्छ चाहिँ के भन्दाखेरि चाहिँ केही गर्दा केही गर्ने कुरा नै छ, तर यो विरासतमा म छु भन्ने ठाउँबाट गर्ने ठाउँमै छु, त्यो रोस्टमबाट पनि भनिरहेको छु। मैले भनेको कुरालाई सबैले समर्थन गरिरहेछन्, तर जब कार्यान्वयनमा भए मान्छे कति टिक्ने हुन् कति हुन् हेर्न बाँकी छ, हेर्न बाँकी छ। ए अब अहिलेको भनियो कि भन्दाखेरि प्रदेश सभामा जे सहमति भएको थियो त्यही अनुसार अगाडि बढौँ हुन्छ भन्नुहुन्छ, तर चाहिँ के भन्दाखेरि सबै जस्तो म जस्तो भन्न नसक्दा ए यति त आयो, अब यो के गर्ने होला, मान्छे त आए रिसाउने होला कि भन्ने तरिकाले नीति निर्णयहरूलाई कार्यान्वयन गर्ने कुराको कठिनाइ हुने एउटा परिस्थिति निर्माण हुन्छ। त्यस कारणले मलाई लाग्छ यो आधारबाट अगाडि बढ्ने कुरा चाहिँ गर्नुपर्ने अवस्थाबाट म त्यस्तो देख्छु। अब यो भन्दा कपी पेस्ट केही वस्तु भन्दा कि अब केही न केही कुरा त मिल्यो, अब सबै हिजोकै कार्यक्रम ल्याउनु पर्ने भयो, यस्तो कपी पेस्ट चाहिँ त भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यो त ल्याउनै पऱ्यो त। अब चाहिँ केन्द्रीय योजना त तिनै छ नि त। अब तपाईँहरूले भने जस्तो सब छोड्दै चाहिँ 6 वर्ष लगानी गरेको छोड्दै नयाँ गर भनेर त भन्ने ठाउँमा त तपाईँहरू पनि हुनुहुन्न त। तर सकारात्मक सन्देश दिने कुरा हुन्छ। थाहा पाएसम्म जानकारीमा भए जस्तो गरेर अनधिकृत योजनाहरूलाई समावेश गर्ने वातावरण नबनाउने कुरामा मेरो ध्यान गएकै छ, जान्छ। अहिले जति पनि कार्यक्रम भएको छ, जति पनि मान्छेहरू भेटिरहनु भएको छ, मैले उहाँहरूलाई यही भनिरहेको छु, ल्याएको फाइल त मैले बुझ्छु, तर जुन ढोकाबाट छिर्ने हो त्यही ढोकाबाट तपाईँ आउनुभयो भने मेरो ध्यान जान्छ। मैले यहाँबाट तोक आदेश लाउँदिनँ भनेको छु। मेरो तर्फबाट मैले हतोत्साहित गर्ने कुरा भनेको त्यो हो, त्यो आधारबाट अगाडि बढ्छु। प्री बजेट छलफल हुँदैछ, कतिपय हामी यो कुरा गर्छौँ। अस्ति नै हामीले भनेका छौँ, असार नि यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी असार 1 गतेदेखि सम्झौता कोटेसन उपभोक्ता समिति बनाउने कुरा गर्न हुँदैन। त्यो के भन्दाखेरि त्यो प्रविधिलाई हतोत्साहित गर्न खोजेको, त्यो असारै प्रविधि विकासको प्रविधिलाई हतोत्साहित गर्न खोजेको। त्यसपछि मन्त्री सचिवज्यूहरूको बैठक गरेर पनि हामीले सम्झौता गर्ने भने अगाडि नै सम्झौता गर्नु पर्यो। हाम्रो उपभोक्ताको पनि के छ भन्दाखेरि समय छ नि त, पछि गरौँला नि त भन्ने एउटा परिस्थिति निर्माण हुन्छ। अझ कतिपयलाई त मैले भने यदि अहिले कतिपय समस्या हुन्छ भने अहिलेको मूल्याङ्कन भदौमा गर्नुपर्छ पनि भने मैले। अस्ति हाम्रो बाबी के बड्डीचोर खम्बागाडी सडकको चाहिँ एउटा छलफलको आयोजनामा हुँदाखेरि अहिले मूल्याङ्कन हुन्न, यदि तपाईँले काम सम्पन्न गर्नु भएन, मोटरेबल बाटो बनेन, बाटो अवरुद्ध भयो भने तपाईँको मूल्याङ्कन भदौमा गरिन्छ, जति बेला तपाईँले गरेका काम सबै बगाएर लैसकेका हुन्छ त। यो कुरा के का लागि भने त भन्दाखेरि काम चाँडो गर्नुपर्छ भनेर भन्नका निम्ति, अनुभूति गराउनका निम्ति भनिएको कुरा हो। त्यस कारणले तपाईँहरूकै भावना अनुसार जनमत बनाउने, अनुभूति गर्ने कुरामा मेरो ध्यान जान्छ। जुन कुरा तपाईँहरूले शुभेच्छा दिनुभएको छ, मलाई लाग्छ मन्त्रालयको सम्बन्धमा चाहिँ जे भन्नुभएको छ है, अब भने मुताबिकै त हुने अवस्था गाह्रो छ, तपाईँहरूले जे जे भन्नुभएको छ, तर सुधार उन्मुख गर्नुपर्ने हुन्छ। भएको व्यवस्थाको समयमा कार्यान्वयन हुनुपर्छ। यहाँ कार्यान्वयन नभएको कुरा पनि केही कार्यान्वयन भएको, केही कार्यान्वयन नभएको यहाँ अहिले मैले भन्दिनँ, मैले पनि थाहा पाइसकेँ। भएको व्यवस्थाको समेत कार्यान्वयन नहुने भएपछि व्यवस्था गरेर के काम? त्यस कारणले तपाईँले भने मुताबिकको त व्यवस्था हुन गाह्रै छ, यहाँ अझै भन्नु पर्यो। तर भएका व्यवस्थापन कार्यान्वयन गर्ने गरी हामीले काम गर्न सकियो भने पनि त्यसले एउटा सकारात्मक सन्देश दिन सक्छ। यो आधारबाट साथीहरूले बुझ्नुहुनेछ। तपाईँहरूले भने जस्तो गर्ने कि नगर्ने, रोजगार सिर्जना गर्नका निम्ति धेरै मान्छेको नाम राखेर गर्ने कि नगर्ने त्यो म दुविधामै छु। हुन्छ नि, यो सल्लाहकार त्यो सल्लाहकार त्यो सल्लाहकार भनेर गर्ने कि नगर्ने छलफलमा छु। नढाँटिकन भन्दा रोजगारका निम्ति पर्याप्त मान्छेहरू हुनुहुन्छ, तर सरकार सञ्चालन गर्नका निम्ति चाहिने मान्छेका निम्ति म खोजेर हिँडिरहेको छु। यदि चाहिँ भन्नु मलाई कुनै गाह्रो छैन, खोजेर हिँडिरहेको छु। रोजगारका निम्ति पर्याप्त हुनुहुन्छ, एक से एक बायोडाटासहित सिफारिसहित हुनुहुन्छ, तर कामका निम्ति हाम्रो कर्णाली प्रदेश गाह्रो छ। जो अन्यत्र बसिरहेछन् तिनले हामीलाई आएर अर्ती उपदेश दिन्छन्, आउन त यहाँ आएर काम गरौँ भन्यो भने मेरो त सक्दिनँ, म त यो समस्यामा छु भन्ने स्थिति छ। कतिपय तपाईँहरूले भनिरहनु भएको छ नि विलम्बका कुरा, के कारणले त भन्दा रोजगार सिर्जना गर्ने हो, व्यवस्था गर्ने हो भने आजको भोलि एक से एक छान्न गाह्रो छ, एक से एक व्यवस्था गर्न सकिन्छ। तर कामका निम्ति, प्रयोजनका निम्ति, नयाँपनका निम्ति सरकारलाई समेत र मलाई समेत नयाँ विचार नयाँ योजना दिने गरी जाने मान्छेको खोजीमा छु। भोलिन्टियरली जो विचारले त्यो रहनुभएको साथीहरूले यदि गर्न चाहनुहुन्छ भने म सबैको सुझाव लिन तयार छु। तर सरकारमा उनीहरूले सबैले अपेक्षा गर्ने चलन रहेछ फेरि। भोलिन्टियरको आह्वान गर्ने ठाउँमा म छैन, किनभने म मुख्यमन्त्रीमा छु। यसो अपेक्षा गर्ने त अर्कै रहेछ, बनाउने सबैको कुरा छ तर अपेक्षा अर्को छ। त्यस कारणले यो केजीले भने जस्तो होइन कि जो कोहीको पनि बनाउने कुरा लिएर आउनुभयो भने मलाई लाग्छ मेरा तर्फबाट त्यसलाई ग्रहण गर्ने कुरा रहन्छ, तर त्यो संरचनाभित्र, त्यो बजेटको व्यवस्थापनभित्र, त्यो प्रक्रियाका भित्र त्यस्तो गर्ने कुरा हुन्छ। सरकार अन्तबाट कसैले चलाउने कुराको पक्षमा म छैन, म सबै कुरामा विज्ञ छैन, म सबै कुरा जान्दिनँ, मैले कति मेहनत गर्ने हो, कसबाट सिक्ने हो, नदेखिकन सिक्ने। तर देखिने गरी मन्त्रालय चाहिँ अर्काले चलाइरहेछ भन्ने तरिकाबाट चलियो भने के हुन्छ, नजिक रहेको ब्युरोक्राटले उसलाई नमस्कार मात्रै गर्छ, बाटो आफ्नो लाग्छ। यति चाहिँ म बुझ्दछु। आज कतिपय अप्ठ्यारो साथीहरूलाई त्यो पनि भइरहेछ। अन्तबाट कसैले सरकार चलाउने कुरा भनेको असक्षम हुने कुरा हो। यसको मतलब म सबै सक्षम छु भन्ने होइन, मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ, तपाईँहरूबाट पनि सल्लाह लिनुपर्ने हुन्छ। त्यस कारणले त मैले यो भेला छलफल आयोजना गरिरहेको छु। यो आधारबाट हामीले अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यस कारणले साथीहरूले भने जस्तो नतिजा जुन चाहिरहनु भएको छ त्यस अनुसारको बाटोमै छु, तर कतिपय व्यक्तिले चाहेर दलीय व्यवस्थामा, व्यक्तिले चाहेर सहकार्यमा, व्यक्तिले चाहेर यो खुला समाजमा फटाफट निर्णय हुँदा रहेन रहेछ। यो त तपाईँले देखिरहनु भएको छ। कारण मलाई भन्दा भलिभाँति तपाईँहरूलाई थाहा छ, मलाई त स्क्रिनिङ गरेको कुरा मात्रै आइपुग्छ। तपाईँहरूलाई भने जस्तो एकदम चाहिँ आज पनि अनुरोध गर्न चाहन्छु, म भेट्नुभयो भने म सहजै छु, तर परैबाट चाहिँ के भन्दाखेरि मान्छे त असहज छ, अप्ठ्यारो छ, यो छ त्यो छ भनेर जो प्रचार तपाईँहरूका बिचमा भएको छ, एकचोटि म सबैलाई अनुरोध गर्छु समय मिलाएर प्रयोग गरी हेर्नुहोस्, प्रयोग गरी हेर्नुहोस् है। म तपाईँहरूलाई भन्न चाहन्छु समय मिलाएर है, मसँग दन्ते कथा छैन है, म सबैलाई चाहिँ मनचिन्ते योजना बाँड्ने आधारबाट अगाडि बढिरहेको छैन, तर यस्तो छ कि ए त्यो त मान्छे चाहिँ हो भन्ने जो फिलिङ छ, एकचोटि तपाईँहरूलाई परीक्षण गरी हेर्नुहोस् समय मिलाएर। त्यसपछि तपाईँहरूले, किनभने मेरो चाहिँ कुरा चाहिँ कुनै लुकाउनु पर्ने केही कारण छैन, किनभने बनाउनु छ, लुकाएर बन्दैन। यो आधारबाट तपाईँहरूसँग कुराकानी गरियो। यसका निम्ति सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। कर्णालीका जे समस्या तपाईँहरूले उठाउनु भएको छ त्यसप्रति सकारात्मक सन्देश दिने गरी साथीहरूले भूमिका खेल्नुभयो भने मलाई लाग्छ कर्णाली निर्माण हुन्छ, सकारात्मक दिशामा जान सकिन्छ, त्यसमा सबैलाई सँगै लिएर हिँड्न सकिन्छ भन्ने मलाई विश्वास लागेको छ। यिनै कुरा राखेर यो कार्यक्रमको आवश्यक व्यवस्थापन गर्ने मन्त्रालयको साथीहरूलाई पनि धन्यवाद दिँदै, साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद, नमस्कार।